रक्तबीज र शक्तिले भरिपूर्ण वीर योद्धा र बौद्धिक दिमाग र क्षमताले भरिपूर्ण क्षमतावान मान्छेहरू छन्। भोलि यो देशको दिमाग र यो देशको तागतलाई प्रयोग गर्ने हो भने विश्व धर्म रहने स्थिति हुन्छ। दुई चारवटा हतियार इन्डियामा भोलि होला, तर इन्डियामा पनि हाम्रा भन्दा धेरै दिमागदार मान्छे छन्। दुई चारवटा जनतालाई गुलाम बनाउँदैमा, दुई चारवटा ठाउँका भूमिहरू मिच्दैमा, दुई चारवटा सङ्ख्यात्मक हिसाबमा जनता परिचालन गर्दैमा वा नरेन्द्र मोदीको भारतीय सरकारले अहिले नेपालमाथि जुन दादागिरी बर्साएको छ, म मेरा देशका शासकहरूलाई, लिडरहरूलाई यो भन्न चाहन्छु कि कम्तीमा यो क्षमता राख्नुहोस् कि नरेन्द्र मोदीजी तपाईँ इन्डियाको प्रधानमन्त्री हो कि म केपी ओली नेपालको प्रधानमन्त्री हो, तपाईँको सीमा रक्षाको विषयमा तपाईँलाई जति चासो छ, मेरो देश र मेरो देशका जनतालाई र मलाई त्यति नै चासो छ भन्नु। किन भन्नुहुन्छ भने नरेन्द्र मोदीले यदि हस्तक्षेप गर्दै जान खोज्ने हो भने केपी ओलीले पनि यो भन्न सक्नुपर्छ कि पूर्वको टिस्टा र पश्चिमको कागडा हामी नेपालमा भित्राउन सक्छौँ, हामी त्यो भूमि अतिक्रमण गरेर नेपाल निर्माण गर्न सक्छौँ भन्न सक्नुहुन्छ। हामीले सक्ने कि नसक्ने? यदि इन्डियाले हाम्रो भूमिलाई दाबी गर्छ भने हामी इन्डियालाई नेपालमा गाड्ने भन्नेसम्म सपना देख्न सक्छौँ। हामी हाम्रो भूमि हो, हिजो हाम्रा वीर पुर्खाहरूले रगत बगाएर, पसिना बगाएर, ज्यान आहुति दिएर नेपालको सत्यानाश हुने गरी पनि लडाइँ लडेर त्यो आर्जन गरेको नेपाल राष्ट्र आज विदेशमा अहिले इन्डियाले मेरो हो भन्दै गरेको भूमिमा इन्डियनहरू छैनन्, त्यहाँ नेपालीहरू छन्, त्यहाँ नेपाली रगतका मान्छेहरू छन्, त्यहाँ ढाका टोपी लगाउने, गुन्यु खोरिया लगाउने महिला दिदीबहिनी र पुरुषहरू छन्, त्यहाँ नेपाली तन मन धन भएका मान्छेहरू छन्, त्यहाँ नेपाली पारा भएका, नेपाली पानी खाएका, नेपाली माटोमा हुर्किएका जन्मिएका मान्छे छन्, जसले अहिले पनि नेपाललाई ज्यान दिन तयार छन्। हामीले गोर्खाल्यान्ड भनेर बात गर्दै गरेको ठाउँलाई अब नेपाल बनाउन खोजौँ त, दार्जिलिङ सिक्किम कब्जा गर्न सुरु गरौँ त, इन्डियाले हामीसँग हार्ने छ। इन्डियाले गोर्खा सैनिक भनेर कति भर्ना गर्छ? इन्डियामा नेपालका कति सैनिकहरू छन्? इन्डियन सैनिकलाई तपाईँको पाकिस्तानको बोर्डरमा राख्ने हिम्मत नभएर, त्यो लडाइँलाई लड्न सक्ने ताकत इन्डियासँग नभएर नेपालको गोर्खा सैनिकलाई लगेर सात सिमानामा लगेर राख्छ। त्यो कसको ताकत हो? त्यो वीर गोर्खालीको ताकत। नरेन्द्र मोदीको जागिर मात्रै नेपाली सेनाले खाएका होइन, नेपाली वीर सपुतहरूले नरेन्द्र मोदीको केही पैसामा जागिर मात्रै खाएका होइन, आफ्नो क्षमतालाई बेचेका होइनन्, आफ्नो क्षमता प्रयोग गरेका मात्रै, शरीर बेच्न गएका होइनन् नेपाली सेनाहरू। भोलि नरेन्द्र मोदीको कल्चरतर्फ नेपाली वीर गोर्खा सेनाले यदि त्यो बन्दुकहरू तेर्साउन सुरु गर्यो भने इन्डिया त नेपाली सेनाले ध्वस्त गरिदिन्छ। अनि भोलि भारतमा भएका नेपाली सेनाले उसलाई हान्न सुरु गर्यो भने के हुन्छ? पाकिस्तानले हेरेर बस्दैन, चाइनाले हेरेर बस्दैन, अमेरिकाका दादागिरी र उसका बङ्गारा जमानामै ढलिसकेका हुन्। अनि अहिले इन्डियाले साम्राज्यवादी संस्कृति मौलाउन खोज्छ। यो ग्लोबल भिलेजमा आयो। अहिले मङ्गल ग्रहमा क्युरियोसिटी यानले सर्वेक्षण गरेका 7-8 वर्ष बितिसक्यो। मङ्गल ग्रहमा बस्ती बसाउने सपना विश्वले देख्दैछ। इन्डियाले नेपालको भूमि मिच्ने सपना देख्दैछ। यो कहाँसम्मको सत्यता हो? के इन्डियासँग मात्रै विश्वको डाटा छ? देख्नुहोस्, इन्डिया अहिले दुई चार टुक्रा भएको छ, टुक्रै टुक्रा भएर ध्वस्त हुनेछ। उसका 28, 29, 30 राज्यहरू त्यो एक एकवटा राज्यमा परिणत हुनेछ। अहिले यहाँ मात्रै उसले चलाओस् न, यहाँ मात्रै सुरु गरोस् न। उसले नेपाललाई अहिले सानो देखेको जति छ, उसका देश भोलि नेपालका भन्दा सानो हुन्छ। किन भन्नुहुन्छ भने यो सानो विषय होइन, उसले नेपालमाथि होइन विश्वमाथि हमला गर्न खोजेको स्थिति हो यो। किनभने नेपाल युनाइटेड नेसनसँग जोडिएको छैन, नेपाल अन्तर्राष्ट्रिय अदालतमा उभिन सक्ने देश होइन, नेपालसँग आफ्नो पावर पहुँच र क्षमता छैन, छ नि त। यसर्थ यो आन्दोलनलाई नेपाल सरकारले आफै नेतृत्व गरेर, मलाई यो याद छ कि शासकहरू अहिलेसम्म झुकेकै हुन्, झुकेकै कारणले हाम्रो भूमि पत्तासाफ भएको, हाम्रो भूमि अतिक्रमण भएको। अब युद्ध लड्ने बेला भएको छ, दिमागले वा तागतले। यो देशका शासकले कम्तीमा आफूलाई बिकाउ प्रवृत्तिमा बिकाउ गरेर एउटा क्षेत्रमा एउटा कोठरीमा लगेर कुण्ठित गरेर हुन्न। अब नेपालका शासकले खुल्ला मैदानमा आएर नेपाली छाती चिरेर देखाउने बेला भएको छ। हामी वीर पुरुषहरूका सन्तानहरू हौँ, तर अहिलेका केपी प्रचण्ड र शेरबहादुर देउबा जस्ता मान्छेले पनि हामी वीर नेपाली हौँ, वीर गोर्खाली हौँ भनेर देखाउन जरुरी छ। यदि उनीहरूले देखाएनन् भने म मदन भण्डारी, म स्वतन्त्र विद्यार्थी युनियन आरआरको सदस्य हुँ, म नेकपाको कार्यकर्ता हुँ, अनुराग सबैको कार्यकर्ता हुँ। मैले यो सबै भुलेर हतियार उठाउन पनि तयार हुनेछु। हरेक नेपालीले हतियार उठाउन तयार हुनेछ।
नेपालभित्र नेपाली जनताका बीचमा लडाइँ लड्ने होइन, हामी नेपाल बचाउन अनेक दुनियाँका तानाशाहहरूसँग लडाइँ लड्न पर्ने जरुरी छ। यो मुलुकमा हामी अहिले प्रजातन्त्र, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हुँदै समाजवाद हुँदै साम्यवादमा जाने परिकल्पना गर्दैछौँ। अनि इन्डियाले हामीलाई राणाले हेपे जसरी हेप्न खोज्ने, यसका विरुद्धमा यदि नेपाल सरकार साँच्चीकै उत्रिन्न भने नेपाल सरकारका विरुद्धमा नेपाली जनता उत्रिनेछ। यसर्थ नेपाल सरकारले आफ्नो आयु लम्ब्याउन या नेपाल सरकार नेपाली जनताको सरकार बन्नका निमित्त अहिले त्यो परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरे जस्तो लुरे तुरे ढङ्गको होइन, डाइरेक्ट इन्डियाको बर्खिलाफमा उत्रिने गरी, इन्डियाको विरुद्धमा उत्रिने गरी कम्तीमा सिग्नेचर के हो? परराष्ट्र मन्त्रालयमा को मान्छे बस्छन्? लेख्न पढ्न जाने छैन, तिनको सिग्नेचरको हविगति त्यही हो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दा त्यसको भाषा के हो? नेपालका यत्रा तमाम ठाउँमा भूमि अतिक्रमण भएको छ, हामी यसलाई दुवैतर्फबाट सल्टाउने। के दुवैतर्फबाट सल्टाउने? इन्डियाले मिच्ने अनि नेपालले हो भनेर स्वीकार गर्नेलाई सल्टाउने भनिन्छ। त्यसको प्रतिकारमा त्यसको विरुद्धमा उत्रिन पर्छ कि पर्दैन? अहिले नेपालको परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय लगायत प्रधानमन्त्री कार्यालयबाट विज्ञप्ति जारी हुन जरुरी छ र नेपाली जनताका दिमागबाट विज्ञप्ति जारी भइसकेको छ, हाम्रा मनमुटु र मस्तिष्कबाट विज्ञप्ति जारी भइसकेको छ।
एउटा प्रश्न चाहिँ सरकारको आँखा अहिलेसम्म खुलेको छैन भने।
अब हामी उत्रिन्छौँ। सरकारको आँखा इन्टरनेसनल पोलिटिकल्ली हेर्दाखेरि, इन्टरनेसनल पोलिटिक्समा हेर्दा कतिपय कुरामा सरकार हामी व्यक्ति जतिको छिटो बोल्न मिल्दैन होला वा व्यक्ति जति आक्रोशित बनिहाल्न मिल्दैन होला, इन्टरनेसनल पोलिटिकल रिलेसनको कुरा हुन्छ होला। तर नेपाली भूमि अतिक्रमण भइसकेपछि अनि सरकार मौन हुने, सरकारका बक्के बन्द हुने, सरकार बोल्न नसक्ने, केपी ओलीको प्रधानमन्त्रीको कुर्सी ढल्छ भने पनि नेपाली जनता, सबै जनताले रगत बगाउन तयार छन्, नेपाली जनताले आफ्नो ज्यान आहुति दिन तयार छन् भने केपी ओली प्रचण्डका कुर्सी ढले हुन्न? नेपाल सरकार ढले हुन्न? नेपाल सरकार ढले हुन्न? नेपाली जनताले सरकार स्थापना गर्छ।
तत्काल राजीनामा दिनुपर्छ, तत्काल आजै राजीनामा दिनुपर्छ, तत्काल आजै।
तत्काल अहिले नेपाली जनता प्रधानमन्त्री केपी ओलीसँग छन् र नेपाली जनताको भाषा केपी शर्मा ओलीले बोल्नुहोस्, मेरो हार्दिक आग्रह छ। म यो नेपालको सामान्य नागरिक हुँ र हामी यस्ता तमाम लाखौँ करोडौँ नेपाली जनता यो देशभित्रका सामान्य विवादमा विवादित हुनुहोला, तर जब देश आउँछ नि, धर्म, लिङ्ग, जात, भाषा सबै प्रकारका विभेदहरू उन्मूलन हुन्छन् र एक सिङ्गल नेपाली बनेर नेपाली जनता सडकमा मात्र होइन, इन्डियाको बोर्डरमा गएर उभिन्छ। हामी नयाँ दिल्लीमा गएर गोली खाएर मर्न तयार छौँ, तर भूमि गुमाउन त चाहन्नौँ नि।
एउटा प्रश्न चाहिँ भनौँ न, भारतसँग मात्र नभइकन हाम्रो नेतृत्वसँग पनि असन्तुष्टि।
नेतृत्वसँग असन्तुष्टि अझै त छैन, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीको डटेरै सामना गर्नुभएको थियो। इतिहास भुलिहाल्न पनि हुन्न, इतिहासमा गरेका राम्रा कामलाई हामीले अपव्याख्या गरिहाल्न पनि हुन्न। तर अब खबरदार, इतिहास राम्रो छ प्रधानमन्त्री, तर अबको भविष्य के छ